राजावादी अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईँलाई झापाबाट काठमाडौँ फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले नियन्त्रणमा लिएर भक्तपुरस्थित निवास पुर्याएको छ। आइतबार प्रसाईँले झापाबाट काठमाडौँ आएपछि विमानस्थलबाटै सुकुम्बासी समस्या, आत्मदाहका घटना, गरिब तथा पीडित नागरिकको अवस्था लगायत समसामयिक राष्ट्रिय विषयमा विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको बताएका थिए। तर उनी विमानस्थलमा आइपुग्न साथ काठमाडौँ प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक एसपी पवन भट्टराईको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। त्यसपछि प्रहरीले प्रसाईँलाई आफ्नो सवारी साधन मार्फत भक्तपुर स्थित निवास पुर्याएर छाडेको जनाएको छ। यस घटनापछि केही अनलाइन सञ्चार माध्यमले प्रसाईँ पक्राउ परेको भन्दै समाचार प्रकाशित गरेपछि प्रहरीले त्यसको खण्डन गरेको छ। नेपाल न्युज ब्याङ्कसँगको कुराकानीमा काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी भट्टराईले प्रसाईँलाई पक्राउ नगरिएको स्पष्ट पारे। उनले विमानस्थल जस्तो निषेधित क्षेत्रमा विरोध कार्यक्रम गर्न नपाइने भएकाले सुरक्षा र व्यवस्थापनका लागि उनलाई नियन्त्रणमा लिएर घर पुर्याइएको बताए। हामीले पक्राउ गरेको होइनौँ, उहाँले विमानस्थल जस्तो निषेधित क्षेत्रमा विरोधको कार्यक्रम गर्न लाग्नु भएको थियो, त्यसैले हामीले उहाँलाई घर छोडेर आएका हौँ। यो केवल सहजीकरण मात्र हो, एसपी भट्टराईले भने। प्रहरीले निषेधित क्षेत्रमा कुनै पनि प्रकारका प्रदर्शन वा कार्यक्रम गर्न नपाइने भएकाले सुरक्षा संवेदनशीलतालाई ध्यान दिँदै प्रसाईँलाई त्यहाँबाट हटाइएको जनाएको छ।